दैलो दैलोमा पुगेर यहाँहरूमा दुई हात जोडेर मत माग्ने इच्छा थियो, तर समयको पाबन्दी र धेरै ठाउँ छोटो समयमा धेरै ठाउँ पुग्नुपर्ने भएर यहाँबाटै मैले एकमुष्ट सामूहिक रूपमा हजुरहरू समक्ष हात जोडेर आग्रह गरेको छु कि वैशाख 10 मा हुन गइरहेको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट घन्टी चुनाव चिन्ह लिएर म स्वर्णिम वाग्ले यहाँहरू समक्ष आएको छु। मैले पेश गरेका नीति, कार्यक्रम, योजनाहरू हेरेर र मैले विगतमा गरेका कामहरू र भविष्यमा गर्न सक्ने सम्भावनाहरूलाई हेरेर यहाँहरूले तनहुँलाई त बनाउने नै हो, तर तनहुँको प्रतिनिधिका रूपमा यो देशलाई नै एउटा नयाँ दिशामा लानको लागि योगदान पुर्याउन सक्ने आत्मविश्वास मैले बोकेको हुनाले त्यसलाई यहाँहरूले स्वीकार गरी मलाई अगाडि बढाइदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु। आज अब लामो भाषणबाजी गर्नुभन्दा पनि मूलत मैले तीनवटा कुरालाई उठाउँदै आएको छु। पहिलो, सांसदले स्थानीय विकासका कुराहरूमा यहीँका स्थानीय सरकारहरू, यहीँका तपाईँहरूले नै हालै निर्वाचित गर्नुभएका आदरणीय जनप्रतिनिधिहरूसँग मिलेर होस्टेमा हैँसे गरेर यहाँका बाटाघाटाका समस्या, पुल नालाका समस्या, खानेपानी र सिँचाइका समस्या, शिक्षा, स्वास्थ्य, पोषण जस्ता मुद्दाहरूमा पनि सँगै काम गर्ने जुन स्थानीय निकायहरूमा आएको बजेट हुन्छ त्यो हाम्रो विकासको महत्वाकांक्षा असाध्यै ठुलो भएको हुनाले त्यो अपुग हुन्छ। यहीँ भानुमा, यहीँ ब्यासमा, वडा तहमा आउने 1-1.5 करोड रुपियाँले यो तमाम हजारौँ घरधुरीका आकांक्षाहरू पुरा नहुने हुनाले धेरै रकमको जोहो पनि गरिदिनु पर्ने हुन्छ। त्यसको लागि नेपाली राज्य सत्तामा बसेर योजना आयोग जस्तो निकायमा बसेर काम गरिसकेको व्यक्ति भएको हुनाले महाभूकम्प, 72 सालको महाभूकम्पपछि कसरी त्यो ठुलो सङ्कटबाट नेपाललाई माथि उठाउने भनेर अन्तर्राष्ट्रिय, राष्ट्रिय, स्थानीय सारा सम्पत्ति, साधन स्रोतको जोहो गरेर त्यो पुनर्निर्माणको महाअभियानको थालनी गर्ने भूमिका मैले खेलेर आफ्नो क्षमता, आफ्नो योग्यता प्रमाणित गरिसकेको अनुभवमै टेकेर म यो आश्वासन दिन चाहन्छु कि कलेस्ती बजारमा त यहाँका स्थानीय कुराहरूमा यहाँकै वडा अध्यक्ष र मेयरहरूसँग हामी काम गर्छौँ नै, तर समग्र तनहुँ जिल्लाकै एउटा एकीकृत विकास खाकामा चाहिँ हामी काम गर्नेछौँ र त्यसको लागि जे जस्तो साधन स्रोत जुटाउनु पर्ने हो त्यसमा म सम्पूर्ण प्रतिबद्धता जनाउन चाहन्छु। तर तनहुँले एक थान सांसद मात्र पठाउने होइन, तनहुँले नेपालको सङ्घीय संसदमा एउटा बुलन्द आवाज नेपाली जनताको हितमा, नेपाल राष्ट्रको हितमा विभिन्न आयामहरूमा टेकेर, यसमा अर्थतन्त्रका विषयहरू होलान्, यसमा सामाजिक विकासका मुद्दाहरू होलान्, यहाँ पर्यावरण र जलवायु परिवर्तनका मुद्दाहरू होलान्, हाम्रो अन्तर्राष्ट्रिय उपस्थिति र कूटनैतिक सन्तुलनका कुराहरू होलान्, भौतिक पूर्वाधारका चुनौतीहरू होलान्, यी सबै विषयमा तनहुँबाट गएको सांसदले आज नेपाल राष्ट्रकै पक्षमा यसरी आफ्ना कुराहरू राख्यो, यसरी चाहिँ समाधानका उपायहरू सुझायो भन्ने कुरा तपाईँहरूले घर घरमा बसेर सुन्न पाउनुभयो भने मेरो अभिलाषा त्यही एउटै मात्र छ, वाह हामीले पठाएको सांसदमा हामी गर्व गर्दछौँ भन्ने काम म गर्ने आश्वासन दिन चाहन्छु। अब मुलुक अहिले दुईवटा महारोगबाट थलिएको छ, एउटा यो कुशासनको महारोग छ, अर्को आर्थिक मन्दीको महारोग छ। कुशासनका बारेमा मैले धेरै बेली विस्तार लगाएर घटना किस्साहरू यहाँहरूप्रति सुनाउन आवश्यक म ठान्दिनँ। अहिले यहाँहरू सबैलाई ज्ञान छ, हरेक बिहान टिभी हेर्नुहुन्छ, हरेक बिहान पत्रपत्रिकाहरू हेर्नुहुन्छ, रेडियो एफएम सुन्नुहुन्छ। यो देश विकृति नै विकृतिको भड्कालोमा जाकिसकेको छ, भ्रष्टाचारले सीमा नागेको छ। हामीले निर्वाचित गरेर पठाएका जननिर्वाचित प्रतिनिधिहरू असाध्यै अनुत्तरदायी भएका छन्। हाम्रो लोकतन्त्रलाई पनि हामीले 5-5 वर्षमा आएर यसरी घर दैलोमा भोट माग्ने एउटा कर्मकाण्डमा सीमित गरेका छौँ। निर्वाचित भएर गइसकेका मानिसहरू तपाईँहरूले मलाई धेरै दाजुभाइ दिदीबहिनीहरूले भन्नुभयो, भेटै हुँदैन के भोट हाल्ने भन्नुभयो। त्यस्तो खालको पुरानो शैलीको राजनीतिक मोडल, जनताको नाम चाहिँ जप्ने तर जनतालाई वास्तविक अर्थमा हेप्ने त्यो खालको असाध्यै कृत्रिम लोकतान्त्रिक अभ्यासलाई पनि हामीले अब तोड्नै पर्ने हुन्छ र एउटा उन्नत संस्कार भएको वास्तविक लोकतन्त्रमा हामी जानुपर्ने भएर पनि अब राजनीतिले कोल्टे फेर्ने बेला आयो, राजनीतिलाई कोल्टे फेराउने बेला आयो। यो आफै स्वचालित ढङ्गले हुँदैन, यसका लागि ठुला ठुला जोखिम मोलेर आज तपाईँले देख्नुभएको यो चाहिँ यस्तै खालको केही गर्ने हुटहुटी लिएर आएको जमात युवा वर्गले नै यो नेपालको राजनीतिलाई सही बाटोमा लानुपर्ने हो। अब यो विकृत फोहोरै फोहोरको डुङ्गुरले भरिएको राजनीतिलाई सङ्लाउने महाअभियान सुरु भएको छ। यसको सुरुवात वैशाख 10 गतेको उपनिर्वाचनबाट तनहुँ जस्तो लोकतन्त्रवादीहरूले आफ्नो सङ्घर्ष, त्याग, बलिदानबाट सिंचित गरेको यो तपोभूमिबाट नै हामीले सुरु गर्नुपर्ने हुन्छ। भानुभक्तले एउटा नेपाली परिचय दिएर जानुभयो, वेद व्यास यहीँ जन्मनुभयो, उहाँको एउटा चाहिँ जुन धार्मिक महत्त्व छ, देवघाट यसै ठाउँको हो। यी सबै कुराहरूलाई लिएर हामीले चाहिँ एकता र भावनात्मक गठजोडको आधारमा भौतिक विकास पनि गर्न पर्यो, सामाजिक विकास पनि गर्न पर्यो, सांस्कृतिक उन्नयनतिर पनि हामी लाग्नु पर्यो। त्यसैले यो सुशासनको नयाँ संस्कारको नेतृत्व गर्नका लागि नयाँ पात्रहरू राजनीतिमा आउनु पर्यो र त्यही स्पिरिटमा, त्यही उद्देश्य बोकेर नै हामी उत्रेका छौँ। राजनीति खराब हुँदाखेरि अन्य धेरै कुराहरू पनि ठप्प हुने रहेछन्। राजनीति भनेको सबै नीतिको मूल नीति भन्छौँ हामी। राजनीति सङ्लिएन, राजनीति कुरूप विकृत भएर बस्दाखेरि तपाईँले सामाजिक विकासमा पनि फड्को मार्न सक्नु भएन। र अहिले तपाईँ हामी सबैले भोगिरहेको कलेस्ती बजारमा आएर म यहाँ तपाईँहरूको घर घरमा पसल पसलमा सोधेँ भने गत सालभन्दा अहिले चाहिँ आधाभन्दा कम चाहिँ व्यापार भइरहेको छ। यो आर्थिक मन्दी, रोजगारीको भयावह चाहिँ अवस्था छ। 12 क्लास पुग्नासाथ मानिसहरू, हाम्रा युवा भाइ बहिनीहरू यहीँ नेपालमै बसेर, यहीँ पढेर, यहीँ रोजगारी गरेर देश बनाउनु पर्ने युवाहरू यो देशबाट कहिले छोडेर जाउँ, चाँडै छोडेर जाउँ, भागौँ, विदेशमै आफ्नो भविष्य देख्नेको जमात अहिले तपाईँहरूले देख्नुभएको छ। यो आम नैराश्य छ युवा जमातमाझ। त्यसैले यसलाई पनि चिर्नको लागि हामीले आशाको सञ्चार दिनुपर्नेछ। त्यो आशाको सञ्चार दिनको लागि पनि मुख्य कार्यसूचीहरू बोकेको सुशासनको जगमा हामीले यस्तो आर्थिक समृद्धिको सपना देखेका छौँ भनेर जनतालाई विश्वसनीय आधारहरू दिनुपर्ने हुन्छ। र त्यो खालको सोच, त्यो खालको काम गर्ने ऊर्जा, त्यो सङ्कल्प बोकेर हामी यहाँहरू समक्ष आएका छौँ। अर्थतन्त्रलाई गति दिने, लगानीको माहौल बढाउने, रोजगारीहरू सिर्जना गर्ने, उद्यम व्यवसाय गर्ने साथीहरूलाई झन्झटिलिया प्रक्रियाबाट मुक्त गर्ने, डिजिटल प्रविधिहरू लिएर आएर कर्मचारी तन्त्रहरूबाट हुने हेपाई पेलाई, घुसखोरी तब्का तब्कामा तह तहमा हामीले चाहिँ जुन बेहोर्नु पर्ने असाध्यै झन्झटिला प्रक्रियाहरू, झन्झटिला कुराहरू छन् र यो सबै घुसखोरी र यो लागत बढाउने कुराहरू, मूल्य बढाउने कुराहरूमा चाहिँ हामीले सशक्त हस्तक्षेप गर्नेछौँ। सबैलाई तिमी राम्रो बन, असल बन, नैतिक पाठ पढाएर नहुने रहेछ। यसमा अन्य देशहरूले के गरे भनेर सिकेर ती अनुकरणीय अभ्यासहरूलाई चाहिँ लिएर नेपालमै लिएर आएर हामीले गर्नेछौँ। त्यसैले युवाहरूको प्रेरणा र आम्दानीको र रोजगारीको स्रोत हुन सक्ने डिजिटल प्रविधिमा हामीले ठुलो फड्को मार्नेछौँ र यसरी मुलुकको आम्दानीको आकार पनि बढाउने र रोजगारीका सिर्जनाहरू पनि यहाँ चाहिँ रोजगारीका अवसरहरू पनि व्यापक रूपमा सिर्जना गरेर हामी अगाडि बढ्नेछौँ। यो नयाँ खालको राजनीति, समय सीमा तोकेर परिणाम देखाउने राजनीति, समय सीमा तोकेर नतिजा देखाउने राजनीतिको नयाँ मोडेल नै हामीले चाहिँ ल्याउन खोजिरहेका छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीले छोटो समयमा रवि लामिछानेजीको नेतृत्वमा 5-6 महिनाको तयारीमै यो एकैचोटि नेपाली राजनीतिलाई ठुलो धक्का दिने गरेर राष्ट्रिय दलको रूपमा उदाइसकेको छ। अब हाम्रो बाटो भनेको अगाडिको बाटो हो। यो शक्तिलाई अन्य सबै सकारात्मक पुञ्जहरूलाई जोड्दै एउटा एकीकृत असाध्यै सशक्त नेपाली राजनीतिको नयाँ आशाको रूपमा, नयाँ शक्तिको रूपमा चाहिँ हामी यसलाई उदाउँछौँ र अर्को 5 वर्षभित्रमा एकमना सरकार बहुमत लिएर आएर एकमना सरकार बनाएर हामीले आफ्ना सुसंस्कृत राजनीति र आर्थिक फड्को, आर्थिक उन्नतिको एजेन्डामा असाध्यै ठुलो काम गर्ने चाहिँ हाम्रो अभिलाषा रहेको छ र त्यसको लागि पनि हाम्रो आकार बढ्दैछ। 20 सिटबाट अब हामी 22 सिट पुग्छौँ र 22 सिटबाट अर्कोचोटि 140 सिट पुगेर चाहिँ यी कुराहरूलाई अगाडि बढाउँछौँ र नेपाली अहिलेको युवा पुस्ताको आशा बन्ने हाम्रो जनसाङ्ख्यिक बनोट जुन छ, युवाहरूले राखेको आफ्नो अपेक्षा आशामा यो एकाकार भएर राष्ट्रिय स्वतन्त्र पार्टी नै 21औं शताब्दीको नेपाली पार्टी हुने गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ। यहाँहरूले हाम्रो कुराहरूलाई पत्याएर हाम्रो छोटो समयको रेकर्डलाई हेरेर आगामी दिनहरूमा थप जिम्मेवारी दिनुहुन म आग्रह गर्दछु। अहिलेलाई।